घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express.
बाजुराबाट प्राप्त पछिल्लो जानकारी अनुसार बाजुरामा परीक्षण नगरी 160 जनालाई क्वारेन्टाइनबाट घर पठाइएको सन्दर्भ बारे हामी केही चर्चा गर्छौँ र त्यसबारे थप जानकारी लिने प्रयास पनि गर्नेछौँ। बाजुरामा कोरोना भाइरस परीक्षणका लागि आरडीटी किट अभाव हुनुको परिणाम औँल्याएको छ। यसलाई किट उपलब्ध नभएपछि जिल्ला बाहिरबाट आएर क्वारेन्टाइनमा राखिएका 160 जनालाई परीक्षण नै नगरी घर पठाइएको छ। 14 दिन क्वारेन्टाइनको बसाइपछि अनिवार्य आरडीटी जाँच गरेर मात्र घर पठाउनु पर्ने प्रावधान अथवा व्यवस्था छ। तर किट अभावका कारण परीक्षण नगरी 160 जना जो क्वारेन्टाइनमा थिए तिनलाई घर पठाइएको हो। किट नभएका कारण बाध्य भएर 7 दिन अनिवार्य होम क्वारेन्टाइनमा बस्ने परामर्श सहित उनीहरूलाई घर पठाउनु परेको स्वास्थ्य कार्यालयले जनाएको छ। किट अभावकै कारण 2 सातादेखि ऱ्यापिड जाँच पनि रोकिएको छ। बाजुराको सन्दर्भ हालसम्म भारत लगायत मुलुकबाट 1162 जना बाजुरा भित्रिएको तथ्याङ्क छ। प्रदेश सरकारले हालसम्म कोरोना परीक्षणका लागि 1300वटा किट पठाएको थियो, जबकि 1162 जना त विभिन्न क्षेत्रबाट जिल्ला भित्री भारतबाट मात्रै जिल्ला भित्रिएको तथ्याङ्क छ। त्यसकारण किट अभाव रहेका कारण उनीहरूलाई हामी बाजुराको पछिल्लो अवस्था यो किट अभावका रहेका कारणको बारे हामी चर्चा गरिरहेका छौँ र हामी स्थानीय को प्रमुख जिल्ला अधिकारीसँग यसबारे बुझ्ने प्रयास गरिरहेका छौँ। समग्रमा बाजुराको अवस्था के छ? म स्वागत गर्छु बाजुराका प्रमुख जिल्ला अधिकारी गङ्गा प्रसाद नेउपाने हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। स्टुडियो साहब नमस्ते, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
अब बाजुराको पछिल्लो विवरण मैले प्राप्त गरेको छु। यो 160 जनालाई परीक्षण नै नगरी क्वारेन्टाइनबाट घर पठाइयो, यसबारे यहाँसँग के रिपोर्टिङ छ? यहाँलाई पक्कै रिपोर्टिङ भएको होला, हामीलाई जानकारी गराइदिनुहोस्।
उहाँहरू 14 दिन क्वारेन्टाइनमा बसेर अनि त्यसपछि हामीसँग किट PCR नभएको कारणले टेस्ट गर्न सकेनौँ, तर हामीले सामान्य स्वास्थ्य परीक्षण सबैको गरेर स्वास्थ्य अवस्था ठिक भएको जतिलाई हामीले घरमा फेरि थप 7 दिन चाहिँ होम क्वारेन्टाइन बस्न पठाएका हौँ।
यो एउटा यो समस्या अथवा यो बाध्यता आइपर्नुको कारण किट अभाव भयो। कहिलेदेखि बाजुरामा किट अभाव छ सूर्य साहब?
यो त एक हप्तै भइसक्यो।
एक सातादेखि भनेको आरडीटी को परीक्षण हुन सकेको छैन आरडीटी विधिबाट। यो समस्या समाधानका लागि के प्रयास भइरहेको छ? पहिला त्यहाँबाट सुरु गरौँ न, अनि त्यसपछि यसले निम्त्याउने समस्यातिर जाउँला।
समस्या समाधानको लागि हामीले कोभिड-19 सङ्क्रमण व्यवस्थापन केन्द्र केन्द्रीय छाउनीमा अनि त्यसपछि स्वास्थ्य मन्त्रालयमा अनि प्रदेशको सामाजिक विकास मन्त्रालयमा सबैतिर हामीले अनुरोध गरेका छौँ। हाम्रो सङ्कट व्यवस्थापन केन्द्रको निर्णय सहित अनि त्यसपछि विपद व्यवस्थापनको निर्णय सहित अनुरोध गरेका छौँ।
अब हुन त बाध्यता किटै नभएपछि कति राखिरहनु भन्ने व्यवस्थापकीय कठिनाइका कारण पनि हुनसक्छ, तर यसले खतरा त बढाउँछ होइन सूर्य साहब?
यो हाम्रो के भन्छ नीति अनुसारकै कुरा हो यो। 14 दिन क्वारेन्टाइनमा राख्ने, सामान्यतया स्वास्थ्य जाँच गर्ने अनि त्यसपछि स्वास्थ्य ठिक छ भनेदेखि फेरि हाम्रो सुदूरपश्चिमको हकमा चाहिँ 7 दिन फेरि होम क्वारेन्टाइनमा राख्ने भन्ने नीति अनुसार नै हो। र यसमा चाहिँ किट भइदियो भनेदेखि एकदम राम्रो, टेस्ट गरेर नेगेटिभ भएका जतिलाई चाहिँ घरमा पठाउने र पोजिटिभ भयो भनेदेखि अस्पताल पठाउने भन्ने कुरा हो।
यसको अर्थ 14 दिन क्वारेन्टाइन।
अब केही खतरा चाहिँ रहन्छ।
सूर्य साहब, म अलिकति स्पष्ट हुन चाहन्छु र यो स्पष्टता सबैका लागि पनि काम लाग्छ जो क्वारेन्टाइनमा बसिरहनु भएको छ देशभरमा जहाँ पनि। 14 दिन क्वारेन्टाइनमा बसेपछि सम्भव छ, पर्याप्त छ भने परीक्षण गराउने, लक्षणहरू देखिएका छैनन्, स्वास्थ्य अवस्था सामान्य छ, ज्वरो अथवा सामान्य लक्षणहरू पनि छैनन् भने तिनलाई हामीले घर पठाउन सक्छौँ। हाम्रो अहिलेको विद्यमान व्यवस्था नै यही हो।
घर पठाउने भन्नाले घरमा क्वारेन्टाइन बस्न पठाउने थप 7 दिन। घरमा त्यत्तिकै डुलेर हिँड्न मिल्दैन, घरमा क्वारेन्टाइन नै हो 7 दिन चाहिँ। 7 दिनपछि चाहिँ अनिखेर हिँड्छन्।
सूर्य साहब, म तपाईँलाई एकैछिन होल्डमा बस्न आग्रह गर्छु। हामीसँग बाजुराबाट नै सम्भवतः जिल्ला अस्पतालका प्रमुख रूपचन्द्र विश्वकर्मा जोडिनु भएको जानकारी मैले प्राप्त भएको छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
सर नमस्कार, धन्यवाद।
अब बाजुरामा हुन तपाईँसँगै म सिडिओ साहब गङ्गा प्रसाद नेउपानेसँग पनि कुराकानी गरिरहेको छु। तपाईँहरूले एक अर्काको संवाद सुन्न सक्नुहुनेछ। अहिले बाजुरामा किट अभाव भयो भन्ने सन्दर्भमा छ र 160 जनालाई क्वारेन्टाइनमा बाट घर पठाइएको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। के छ यसको, कहिलेदेखि किट अभाव भयो भन्दाखेरि सिडिओ साहबको अनुसार एक सातादेखि किट अभाव हुनुले पारिरहेका समस्या के के छन्?
सर सुरुमा चाहिँ हाम्रो एक लटमा चाहिँ जुन विदेशबाट आउनुभएका र शङ्कास्पद क्षेत्रबाट चाहिँ आउनुभएका र क्वारेन्टाइनमा बस्नुभएका जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले आरडिटी किट परीक्षण चाहिँ गरेर घर पठाएका थियौँ। त्यसपछि नेपाली सेनाको हेलिकप्टरमा जुन स्वास्थ्य परीक्षणको लागि आएको टिम र जिल्ला अस्पताल बाजुराको टिम मिलेर चाहिँ आरटिपिसिआरको लागि स्वाब कलेक्सन पनि गरेर हामीले त्यो परीक्षणको रिपोर्ट पनि प्राप्त पाएका थियौँ र सबै नेगेटिभ नै थियो। र यो पछिल्लो पटक अहिलेको जुन आरडिटी किट चाहिँ अभाव भयो भन्ने जुन आएको छ, यतिखेर चाहिँ हामीले आरडिटी किट अभावकै कारणले गर्दा क्वारेन्टाइनमा बसेकाहरूलाई पनि परीक्षण नगरी घर चाहिँ पठाउनु परेको अवस्था चाहिँ हो। यो करिब यो एक हप्ता यो पछिल्लो ब्याच चाहिँ जुन चाहिँ क्वारेन्टाइनमा बसेको थियो उहाँहरूलाई नै परीक्षण गर्न चाहिँ पाइएन। र यद्यपि हाम्रो जिल्लामा चाहिँ जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीको चाहिँ हरेक दिन चाहिँ मिटिङ भएको हुन्छ र त्यो मिटिङले चाहिँ यो स्वाब कलेक्सन गरेर चाहिँ परीक्षण गर्नको लागि नेपाली सेनासँग र सेन्ट्रल कमिटी जुन कोभिड म्यानेजमेन्ट क्राइसिस कमिटी छ त्योसँग चाहिँ यो पहल चाहिँ गर्ने भनेर चाहिँ पत्रचार चाहिँ भइसकेको चाहिँ छ।
डाक्टर साहब, हुन त बाध्यता अब किटै छैन, परीक्षण कहिलेसम्म हुन होला भनेर उनीहरूलाई राख्ने व्यवस्थापन गर्न कठिनाइ पनि होला, तर यसरी पठाउँदा जोखिमको सम्भावना चाहिँ कतिको हुन्छ यो स्वास्थ्यका दृष्टिकोणले? तपाईँ योसम्म सम्बन्धित विज्ञ पनि हुनुहुन्छ, यसबारे अलिकति चर्चा गरिदिनुहोस् त।
जोखिम चाहिँ अवश्य पनि सर, अहिले कुन व्यक्तिमा चाहिँ कोभिड-19 पोजिटिभ केस हो कुन व्यक्ति चाहिँ होइन भनेर भन्न त्यसै चाहिँ यकिन गर्ने अवस्थाहरू पनि छैन होइन। अब सुरु सुरुमा चाहिँ ज्वरो अत्याधिक चाहिँ उच्च ज्वरो चाहिँ आएको शङ्कास्पद बिरामीहरू अथवा शङ्कास्पद क्षेत्र र शङ्कास्पद चाहिँ जुन जोखिम भएको चाहिँ क्षेत्र विदेशबाट पनि आउनेहरूलाई जोखिम हुनसक्छ भनेर चाहिँ परीक्षण गर्ने कुराहरू थियो भने अहिले पछिल्लो चरणमा कुनै पनि लक्षणै नदेखिकन पनि कोभिडका बिरामीहरू देखिएको कारणले गर्दा अथवा हस्पिटलमै भर्ना भएका बिरामीहरूमा पनि अहिले भर्खरै चाहिँ आजकै कुरा हो होइन, कोभिड पोजिटिभ चाहिँ देखिएको र लक्षण बिनाको केसहरूमा चाहिँ कोभिड पोजिटिभ भइसकेपछि अब यो जोखिम चाहिँ बढ्न सक्छ। अब कुन व्यक्ति लक्षण भएको नभएको अब यहाँ दुइटैलाई पनि देखिने भए हुनाले अब परीक्षण नगरिकनै उहाँहरूलाई चाहिँ घर फर्काउँदाखेरि त्यो समाजमा उहाँहरूको घुलमिल र परिवारसँग घुलमिल हुँदा यदि उहाँ सङ्क्रमित हुनुभएको अवस्था हो भने चाहिँ अन्य व्यक्तिहरूमा पनि अब यो जोखिम बढ्ने चाहिँ सम्भावना चाहिँ देखिन्छ सर, अवश्य नै।
म सिडिओ साहबसँग लाग्छु। सिडिओ साहब सुन्दै हुनुहुन्छ?
हजुर।
तपाईँहरूले आग्रह गर्नुभएको छ यो उच्चस्तरीय समितिको सचिवालयदेखि स्वास्थ्य मन्त्रालय प्रदेशको सम्बन्धित मन्त्रालयसँग केही आश्वासन प्राप्त भएको छ यो बेलासम्म हामी तपाईँहरूलाई निश्चित यतिसम्म किट दिन सक्छौँ भन्ने?
मिति त तोकिया छैन, तर उहाँहरू पठाउँदै हुनुहुन्छ।
आज भोलि नै आइपुग्ने सम्भावना कतिको छ?
त्यो चाहिँ मैले जानकारी पाइसकेको छैन अहिलेसम्म।
अब समग्र यो त आरडिटी तर्फको भयो, PCR परीक्षणको समग्र जिल्लाको अवस्था के छ? मसँग डाक्टर पनि हुनुहुन्छ, डाक्टरसँग म फेरि आउँछु। स्टुडियो साहबसँगै अहिलेको अवस्थामा PCR परीक्षणका लागि कति नमुना सङ्कलन गरिएको थियो थिएन, यसको पनि अलिकति चर्चा गरौँ न।
PCR हामीले 151 जनाको गरे हो। अब छिट्टै फेरि गर्ने कुरा भइरहेको छ। त्यो किट आएपछि हुन्छ। अब त्यो पनि 2-4 दिनभित्रै होला अर्को लट पनि।
यसको अर्थ PCR को स्वाब, PCR का लागि स्वाब सङ्कलनका लागि पनि किट अभाव छ भनेर बुझ्न पर्यो हामीले।
PCR को त किट मात्रैको कुरो भएन, यो ठाउँमा किट मात्रै भएर पनि सम्भव हुँदैन।
समग्र किट मात्रैको भएन, समग्र प्रक्रियाकै कुरा भयो यसमा त।
यहाँ किट मात्रै भएर पुग्दैन कि अब यो जिल्लामा यहाँबाट त 24 घन्टाभित्र लैजानुपर्ने गरी साधनको कुरा आउँछ होइन, त्यसले गर्दाखेरि यहाँ किट मात्रै भएर पनि पुग्दैन।
हो, नमुना सङ्कलन त गरिएला, तर त्यसलाई समयमै पुर्याउनु पर्यो प्रयोगशालासम्म। यो सबै कुराले गर्दा यो पनि समस्यामै छ भनेर बुझ्दा ठिकै हुन्छ। हस् साहब, यो जानकारीका लागि यहाँलाई धन्यवाद।
र अब छिटै आउँदैछ।
फेरि फेरि पनि हामी यहाँसँग सम्पर्क गरेर त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी लिने प्रयास गर्नेछौँ। मसँग डाक्टर रूपचन्द्र विश्वकर्मा लाइनमै हुनुहुन्छ। डाक्टर साहब सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर।
अब PCR को परीक्षण 151 जनाको गरिएको त विवरण प्राप्त भयो। अब आरडिटी PCR दुवैतिरको यो परीक्षणमा चाहिँ समस्या हुँदा सम्भवतः हामी अथवा बाजुरा सम्भावित जोखिमको पर्खाइमा छ भनेर बुझ्दा हुन्छ नि।
अब यो परीक्षण जोखिम अब गभर्मेन्टले जुन एउटा सर्वे गरिएको छ होइन, त्यो सर्वे अनुसार चाहिँ बाजुरा जिल्ला एउटा ग्रिन जोनमा चाहिँ छ।
ग्रिन जोनमा त छ हो।
हजुर, ग्रिन जोनमा चाहिँ छ, तर तैपनि अब जो विदेशबाट चाहिँ आउनेहरू जो क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूको परीक्षण हुन पाएको भए हामीले चाहिँ ठ्याक्कै आकलन गर्नुभन्दा पनि अवस्था के छ भनेर चाहिँ बुझ्न चाहिँ सकिन्थ्यो। र अब केही दिनमा चाहिँ अब यो पहल चाहिँ भइराखेको छ। अब यो आरटिपिसिआरको केसहरूको चाहिँ जाँच हुन सक्यो भने र त्यसपछि हामीले भन्न सक्ने अवस्था छ। यद्यपि चाहिँ अस्पतालको चाहिँ जुन जोखिमको जिल्लाको ओभरअल चाहिँ जोखिम के कतिको छ भन्ने हिसाबले चाहिँ लक्षणको आधारमा मात्रै भन्ने हो भने चाहिँ अहिलेसम्म हस्पिटलमा चाहिँ कोभिडको चाहिँ शङ्कास्पद जुन लक्षणहरू लिएर आउनुहुने र जोखिम एरियाबाट आउनुहुने चाहिँ व्यक्तिहरू जो बिरामीहरूको चाहिँ फ्लो चाहिँ लगभग जिरो नै भन्नुपर्छ। अगाडि हामीले केही चारवटा केसहरू चाहिँ आरडिटी गराएको थियौँ, उहाँहरूको नेगेटिभ आएको थियो र अहिलेको पछिल्लो समयमा चाहिँ त्यस्तो केसहरू चाहिँ आउनु भएको छैन। र आरडिटी गरिसकेपछि मात्रै जोखिम चाहिँ के कति छ भन्न सक्ने अवस्था चाहिँ हुने भयो सर।
अब डाक्टर विश्वकर्मा, यो किट अभाव हुनुभन्दा अगाडि आरडिटी परीक्षण गर्ने प्राथमिकता चाहिँ कसरी निर्धारण गरिएको थियो? विदेशबाट आएका, उनीहरूको सम्पर्कमा आएका अथवा जो आउँछ त्यसका लागि?
अब यो आरडिटी परीक्षण गर्नको लागि एउटा सर्कुलर नै भएको थियो। हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट एउटा फ्लो चार्ट नै पठाउनु भएको थियो र विदेशबाट जो आउनुभएको छ उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनमा राखिएकालाई 14 दिनपछि आरडिटी टेस्ट गर्ने र आरडिटी टेस्टमा चाहिँ नेगेटिभ आइसकेपछि चाहिँ उहाँहरूलाई घरमा चाहिँ थप होम क्वारेन्टाइनको लागि चाहिँ प्रतिबद्धता गराएर घर पठाउने भन्ने चाहिँ एउटा त्यो क्राइटेरिया थियो भने अर्को चाहिँ यदि कोभिडको चाहिँ बिरामीको चाहिँ स्याहार सुसार गर्ने अनि सम्पर्कमा आउने र त्यसै गरी स्वास्थ्य कर्मीहरू र कुनै कोभिडको शङ्कास्पद लक्षण श्वास प्रश्वास सम्बन्धी समस्याहरू चाहिँ भएको बिरामीहरू छ भने पनि सस्पेक्ट गरे, यदि हस्पिटलले अथवा चिकित्सकले चाहिँ सस्पेक्ट गर्यो भने उहाँहरूको पनि आरडिटी टेस्ट गर्ने भन्ने प्रावधान चाहिँ थियो सर। त्यही अनुसार चाहिँ गरेको हो।
अब जो जसलाई होम क्वारेन्टाइनमा रहने गरी पठाइएको छ तिनको निगरानीको संयन्त्र के हुन्छ?
अब होम क्वारेन्टाइनमा अहिले यो स्थानीय तहमा पनि क्वारेन्टाइनहरू बनाइएका छन् र त्यो स्थानीय तहको क्वारेन्टाइन सञ्चालन गर्ने समिति अथवा स्थानीय तहको चाहिँ पालिकाको अध्यक्षज्यू लगायतको चाहिँ त्यहाँको व्यवस्थापन समितिसँग चाहिँ जिल्लाको जुन कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीको निरन्तर सम्पर्क अथवा जिल्लामा चाहिँ मिटिङ भइसकेपछि उहाँहरूलाई चाहिँ के निर्णय भयो, निर्णयको प्रतिलिपि पठाउने र ती केसहरूलाई चाहिँ होम क्वारेन्टाइनमा पठाएपछि त्यहीकै एउटा स्थानीय तह र अनि सुरक्षाकर्मीहरूलाई नै यो सुरक्षाकर्मी स्वास्थ्यकर्मीलाई चाहिँ निरन्तर निगरानीमा चाहिँ राख्ने भन्ने चाहिँ कुराहरूको आधारमा चाहिँ उहाँहरूलाई होम क्वारेन्टाइन चाहिँ पठाइएको चाहिँ हो सर।
हस् डाक्टर साहब, यो जानकारी दिनुभयो, यहाँका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बाजुरा जिल्ला अस्पतालका डाक्टर रूपचन्द्र विश्वकर्मा। सँगसँगै बाजुरामा किट अभाव भएको सन्दर्भमा त्यहाँका प्रमुख जिल्ला अधिकारी गङ्गा प्रसाद नेउपानेसँग पनि कुराकानी गरिरहेका थियौँ। बाजुरामा परीक्षण नगरी 160 जनालाई क्वारेन्टाइनमा पठाइएको र त्यो गर्नुपर्ने बाध्यता किट अभावका कारण आएको बारे हामी चर्चा गरिरहेका थियौँ। बाजुरा सहित अन्य क्षेत्रमा भइरहेको किट अभावबारे हामीले सरोकारवाला निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग बुझ्ने प्रयास गरिरहेका छौँ। तत्कालका लागि सम्पर्क हुन सकिरहेको छैन। यसबारे हामी अघिल्लो प्रस्तुतिहरूमा, अघिल्ला प्रसारणहरूमा बुझ्ने प्रयास गर्नेछौँ। लकडाउन एक्सप्रेसका क्रममा छौँ र एक्सप्रेस निरन्तर रहनेछ।
घरबाट प्रश्न, घरबाटै जवाफ पछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 980157 24 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस